ठाउँमा हुर्किँदै गरेका यी बिरुवाहरू मैले पदमार्गको मात्रै दृश्य देखाएको थिएँ अस्ति, र आज चाहिँ अलिकति बिरुवासँग केन्द्रित रहेर पनि तपाईँलाई यो बिरुवा देखाएँ। यो आजभन्दा करिब 2 वर्ष अथवा 2.5 वर्षको अवधिमा रोपिएका यी बिरुवाहरू घना जङ्गल भइसकेका छन् र विशेष गरेर चाहिँ यहाँ चाहिँ अम्बक छ यहाँ है। अनि अम्बकसँगै चाहिँ तपाईँको चाहिँ अरू पनि छ।
धेरै चेन्ज भइसकेको छ होइन। अहिले त माथि यो पदमार्गहरूदेखि लिएर होइन सबै रेडी भइसक्यो। म आउनु नआएको धेरै भयो है, अहिले धेरै चेन्ज भएको छ।
भाइलाई पनि विशेष गरी निकालेको हो नि त, घरबाट लिएर आएको आज।
आज भाइलाई निकालै हो रसिक।
हजुर
यो हिजो मेयर साहबले यहाँ हजारौँ मान्छेको भिडमा चाहिँ वृक्षारोपण गरिरहेको अवस्था होइन, आज यो ठाउँ कस्तो बन्यो त
हजुर, आज त हेर्ने हो भने त अब यो अकल्पनीय अविश्वसनीय भनिन्छ नि, त्यस्तै छ। हिजो दिनमा त यहाँ केही यो वृक्षहरू देखिँदैन थियो दाइ। अब हामी पनि आएकै हो नि त हिजोको दिनमा पनि, फाँडेकै पनि हो, त्यो बनमारा घारी पनि देखेकै हो।
है? बनमारा फाँडेकै हो
सुरुमा मेसाब निर्वाचित हुने बित्तिकै हामी यो मुहान क्षेत्रमा छिर्दाखेरि होइन, र आज चाहिँ बगैँचा जस्तो हामी देख्छौँ कि ठ्याक्कै एउटा हरेक किसिमको बोट बिरुवा देख्छौँ, फलफुलको होइन देखि लिएर विभिन्न घाँसहरूको पनि हामी देखिरहेको छौँ, केराको यहीँ देख्छौँ नजिकै।
है।
त्यसले गर्दा एउटा विभिन्न बोट बिरुवाहरू देखेर बगैँचामै घुमे जस्तो डुले जस्तो महसुस हुन्छ मलाई चाहिँ।
है।
हजुर
यो श्रम संस्कृति पार्क क्षेत्रको यो दृश्य आज यहाँलाई देखाइरहेको छु र खास गरेर चाहिँ हाम्रो दिदीबहिनीहरूको पनि अत्यन्त मेहनत छ नि यहाँनिर यो सुखायाममा। अब त पानी हाल्नु पर्दैन होला भन्नुहुन्छ। पहिला चाहिँ यति बेला डढेलो लगाएर यो क्षेत्रमा निकै धेरै क्षति हुन्थ्यो, सधैँ सधैँ डढेलो लाग्ने, हरेक वर्ष वनमारा घारी बन्ने बाहेक केही पनि थिएन। र अहिले हेर्नुहोस् त यी आँपका बिरुवाहरूको कति माया लाग्दो गरी यस्तो बेला हुर्किरहेका छन् होइन। अनि यी आँप अनि यी लिची अनि जामुनका बोटहरू है, र यो भेलले निकै ठुलो, यसपटकको बाढीले निकै ठुलो यहाँ क्षति गरेको थियो। यो रातो पुल भन्नुको मुख्य कारण के हो भन्दा एडिपी खानेपानी परियोजना अन्तर्गतको यो रातो पुल रातो थियो र त्यसले रातो पुल भन्यो होइन।
एकदमै मैले चाहिँ यो कस्तो लागेको थियो भन्दाखेरि सर्दु र खर्दु चाहिँ यस्तो छ भन्ने खालको फिल गरेको थिएँ दाइ, किनभने योभन्दा अघिल्लो 2-3 हप्ता खर्दु पनि गएको थिएँ है। आज विशेष सर्दु आउने चाहिँ मेरो खर्दु नजिक रहेछ, आउँदाखेरि यो सर्दु चाहिँ अलिकति टाढा हो कि जस्तो लागिरहेछ, किनभने अहिलेसम्म नि हामी यो पार्क क्षेत्रमै छौँ।
खर्दो चाहिँ खर्दो नजिक लागेको थियो, अब सर्दो चाहिँ
यो हातेमा
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ म यहाँहरूलाई यो श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्रको दृश्यहरू देखाउनेछु। खास गरेर चाहिँ माथिल्लो क्षेत्रको दृश्य भन्नाले चाहिँ कस्तो हो भने यो रोपिएका बिरुवाहरूको अवस्था, जुन चाहिँ यो पदमार्गको दृश्य त देखाइरहेको थिएँ योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नु भएको छ। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र दर्शक महानुभाव है। यो ठाउँमा हुर्किँदै गरेका यी बिरुवाहरू मैले पदमार्गको मात्रै दृश्य देखाएको थिएँ अस्ति, र आज चाहिँ अलिकति बिरुवासँग केन्द्रित रहेर पनि तपाईँलाई यो बिरुवा देखाएँ। यो आजभन्दा करिब 2 वर्ष अथवा 2.5 वर्षको अवधिमा रोपिएका यी बिरुवाहरू घना जङ्गल भइसकेका छन् र विशेष गरेर चाहिँ यहाँ चाहिँ अम्बक छ यहाँ है। अनि अम्बकसँगै चाहिँ तपाईँको चाहिँ अरू पनि छ र यतिखेर हाम्रो ह्यान्डसम ह्यान्डसम मान्छे देखिरहेको छु दुईजना है। नमस्कार, के छ रसिक? अनि दुईजना के हो जोडी बाँधेर आज
आराम दाजु। आज हामी हाइकिङ गएर आएको बिदाको दिन
आज
साँच्चै कहाँ पुगेर मात्रै?
के टावरसम्म, त्यहाँसम्म राम्रो छ नि त, मजाको हावा आज धेरै पछि
ओहो, अनि कस्तो कति चेन्ज छ भन त यो ठाउँ?
एकदम धेरै चेन्ज भइसकेको छ होइन। अहिले त माथि यो पदमार्गहरूदेखि लिएर होइन सबै रेडी भइसक्यो। म आउनु नआएको धेरै भयो है, अहिले धेरै चेन्ज भएको छ।
भाइलाई पनि विशेष गरी निकालेको हो नि त, घरबाट लिएर आएको आज।
आज भाइलाई निकालै हो रसिक।
हजुर
यो हिजो मेयर साहबले यहाँ हजारौँ मान्छेको भिडमा चाहिँ वृक्षारोपण गरिरहेको अवस्था होइन, आज यो ठाउँ कस्तो बन्यो त
हजुर, आज त हेर्ने हो भने त अब यो अकल्पनीय अविश्वसनीय भनिन्छ नि, त्यस्तै छ। हिजो दिनमा त यहाँ केही यो वृक्षहरू देखिँदैन थियो दाइ। अब हामी पनि आएकै हो नि त हिजोको दिनमा पनि, फाँडेकै पनि हो, त्यो बनमारा घारी पनि देखेकै हो।
है? बनमारा फाँडेकै हो
सुरुमा मेसाब निर्वाचित हुने बित्तिकै हामी यो मुहान क्षेत्रमा छिर्दाखेरि होइन, र आज चाहिँ बगैँचा जस्तो हामी देख्छौँ कि ठ्याक्कै एउटा हरेक किसिमको बोट बिरुवा देख्छौँ, फलफुलको होइन देखि लिएर विभिन्न घाँसहरूको पनि हामी देखिरहेको छौँ, केराको यहीँ देख्छौँ नजिकै।
है।
त्यसले गर्दा एउटा विभिन्न बोट बिरुवा देखेर बगैँचामै घुमे जस्तो डुले जस्तो महसुस हुन्छ मलाई चाहिँ।
है।
हजुर,
यो पटकको बाढीले के क्षति गर्यो तर पनि
केही अलिकतिसम्म गऱ्यो, त्यस्तो धेरै गऱ्यो, तर जति रोपिएको थियो त्यो हामीले मजाले सप्रेको देख्न सक्छौँ।
भनेपछि आज घुम्नेको उस्तै भिड छ फेरि
आज त बिदामा त प्रायः यहाँ त थामिन नसक्ने भिडै हुन्छ बिदामा विशेष गरी।
है। भनेपछि एक प्रकारको भाइ चाहिँ निकै हराएको
हजुर
मैले उसलाई त
है,
हजुर,
घरमै गएर आज
के पो भएर यस्तो भयो
म बिचमा बिमारी पनि भएँ, त्यसपछि त्यति घरकै कामहरू गर्दै
है,
घरमै बसिरहेको थिएँ, अनि लिएर आज भाइलाई यसो माथि के के चेन्जेस भयो हिँड्न त हेर्नु भनेर लिएर आएको।
चेन्जेस भयो है, के कारण भयो?
त्यसो धेरै भएको छ। त्यही भएर
हामीले गरेको योगदान, श्रम अभियान होइन, एउटा कुशल भिजन मेरो साहबको होइन, विभिन्न कुराहरू छ।
वा
उहाँको मेरो साहब फायर लाइन अब यो अलिकति सुकायाम सुरु भयो है।
यतिखेर आज मेयर साहब चाहिँ कहाँ जानुभएको छ?
विगतको वर्षमा पनि सुकायामको समयमा चाहिँ तपाईँको डढेलो लागेर धेरै हाम्रो खानेपानी विशेष गरी कोकाको पाइपलाइनमा चाहिँ क्षति भएको थियो होइन। त्यसले गर्दा चाहिँ अब चाहिँ त्यो क्षति हुनु पूर्व नै एउटा समाधान अप्नाएर चाहिँ फायर लाइन बनाउने कार्य निर्माण भएको छ होइन। त्यसले गर्दा अहिले मेरो साहब आज बिदा पनि त्यतै जानुभएको छ।
भनेपछि जस श्रम संस्कृति पार्क साँच्चै श्रम गरेको अनुभूत हुने गरी झिलिमिली बन्दैछ होइन
तपाईँ हामीले गरेको श्रम फुलेको छ, पक्रेको छ।
है। हस्, thank you, thank you.
हुन्छ दाजु, हस्।
हाम्रो रसिक भाइ दुईजना यसरी आउँछ, म यता गर्दै अब यहाँको बिरुवाहरू हेर्नुहोस् है, दसमा व्यस्त छ। यहाँ बिरुवाहरूको अवस्था कञ्चनजङ्घा क्षेत्रको म आज बिरुवाहरू देखाउँदै अगाडि बढ्दैछु। र आज विशेष गरेर चाहिँ खर्दोतिर होइन सर्दोतिर लिएर जाँदैछु उकालो। सर्दोतिरको दृश्य भन्नुपर्दा चाहिँ कस्तो छ त्यहाँनिर यो माथि रातो पुल क्षेत्रतिरको कुराहरू पनि देखाउनेछु। ल हेर्नुहोस् त, वा यस्तो भएको छ कि अहिले बिरुवाहरू, मलाई नि गजब लाग्छ यहाँलाई देखाउनु पाउँदा होइन। एक प्रकारले आनन्द अनुभूत हुँदो रहेछ यो अमला। हुन त यतिखेर यो यसरी नाङ्गो नाङ्गो हुने नै हो होइन, बेला नै अमलाको चाहिँ। र वा हेर्नुहोस् त, अम्बक कत्रो ठुलो ठुलो भइसकेको छ होइन। वास्तवमै भन्नुपर्दा चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रको यो दृश्य आज यहाँलाई देखाइरहेको छु। र खास गरेर चाहिँ हाम्रो दिदीबहिनीहरूको पनि अत्यन्त मेहनत छ नि यहाँनिर यो सुखायाममा। अब त पानी हाल्नु पर्दैन होला भन्नुहुन्छ, तर पनि कहाँ कहाँ ठाउँमा मरेको छ कि भन्ने लाग्छ होइन। के रहेछ बिरुवाहरूको अवस्था भन्ने बारेमा म जानकारी दिनका लागि यतिखेर यहाँ आइरहेको छु। ल ओहो, यो रुद्राक्षको बिरुवा हुर्किरहेको छ है। र यतातिर अम्बकको बोटहरू र पदमार्गको दायाँ बायाँ यस्तो गजबको घना जङ्गल छ। त्यो जङ्गलले के भन्छ भन्दा एउटा श्रम गरेपछि हिजो वनमा र घारीले ढाकेको यो ठाउँ आज यति सुन्दर, यो सबैतिर चाहिँ यस्तो भएको छ कि तपाईँको चाहिँ खैरो अवस्थामा थियो भने अब चाहिँ ल हेर्नुहोस् त, वा रहर लाग्छ नि हो दर्शक महानुभाव यहाँ आएर हेर्दाखेरि। र यो बगर सर्दो बगर हो यो, र सर्दो बगरबाट यहाँलाई उकालो लिएर जाँदैछु म, अझै निकै माथिल्लो क्षेत्रतर्फ लिएर जाँदैछु। यही यति सानो पाइप छ, यो पाइपमा पानी कसरी सङ्कलन गरिएको छ भन्ने लाग्छ यहाँलाई है। ल हेर्नुहोस् है, हामी यो अहिले यतिखेर चाहिँ ठ्याक्कै यहाँनिर पनि ट्याङ्कीमा यत्रो ड्राई सिजन छ है। यहाँ अलिअलि आवाज आइरहेको छ कि म तपाईँलाई देखाउनु मन पऱ्यो, आवाज सुनाउनु मन पऱ्यो क्या देखाउनु भन्दा। ल हेर्नुहोस् है कस्तो आवाज आइरहेछ त्यसलाई। यो पाइपबाट पानी सङ्कलन भएको छ। धरानको हरेक ठाउँमा सानो सानो खोलाभरि पाइप नै पाइप छन्, ती पाइपहरूबाट चाहिँ पानी सङ्कलन हुन्छ। र अर्को कुरा दर्शकहरूलाई मैले जानकारी गराएँ, अस्ति पदमार्गको दृश्य देखाउँदा पनि यहाँनिर एउटा सस्पेन्सन ब्रिज झुलुङ्गे पुल बन्दैछ र यो कहिले बन्ने भन्ने कुरा चाहिँ यो अहिले अभियानहरूले गर्दा सायद अलिकति ढिलो होला जस्तो भइरहेको छ। किनभने यहाँ चाहिँ सस्पेन्सन ब्रिज एउटा साँच्चै राम्रो झुलुङ्गे पुल बन्ने भन्ने कुरा दाताहरूबाट भइसकेको छ। दत्त लिम्बूले यो जानकारी दिइसक्नु भएको छ भने अब म यतातिर आज खास गरेर यो बगर क्षेत्रमा जुन तरिकाले चाहिँ बिरुवाहरू रोपिएका यी के छन् भन्ने कुरा देखाउँदै उकालो लाग्यो। आज पदमार्ग होइन, यतातिर खोलै खोला लिएर गएँ। यो चाहिँ यी बिरुवाहरू गोडमेल भएको छ डढेलो लाग्ने सम्भावना निकै न्यून छ, किनभने पहिला पहिला चाहिँ यति बेला डढेलो लगाएर यो क्षेत्रमा निकै धेरै क्षति हुन्थ्यो। सधैँ सधैँ डढेलो लाग्ने, हरेक वर्ष वनमारा घारी बन्ने बाहेक केही पनि थिएन। र अहिले हेर्नुहोस् त, यी आँपका बिरुवाहरूको कति माया लाग्दो गरी यस्तो बेला हुर्किरहेका छन् होइन। अनि यी आँप, अनि यी लिची, अनि जामुनका बोटहरू है। र यो भेलले निकै ठुलो, यसपटकको बाढीले निकै ठुलो यहाँ क्षति गरेको थियो र यो क्षतिले गर्दा अलिकति श्रम संस्कृति पार्कका केही ठाउँहरू पुरिए, केही ठाउँहरू चाहिँ तपाईँको चाहिँ श्रमदानै गर्नुपर्ने अवस्था नै आयो। ल यो ठाउँमा चाहिँ खोला यताबाट बग्यो सर्दो, यहाँ चाहिँ श्रमदानबाटै मेरो हल्का साम्पाङले ग्याबिन जाली लगाउनु भएको छ उहाँको टिम। यसरी बिरुवाहरूको अवस्था यो छ। आज यो बिरुवाहरूको अवस्था देखाउँदै तपाईँलाई उकालो लिएर जाँदैछु। ल हेर्नुहोस् त, यो ग्याबिन जाली लगाइयो यहाँ र एकत्रित भएको छ। र अब खास गरेर चाहिँ सबैजना धेरैजना मानिस हाम्रो साथीहरू चाहिँ सञ्चारकर्मी साथीहरू चाहिँ खास गरेर चाहिँ मेरो हर्क साम्पाङको अघि पछि नै हुनुहुन्छ। तर अलिकति म चाहिँ थोरै डिफ्रेन्ट, अलिकति थोरै यी क्षेत्रहरूलाई फलो गरेको छु। यहाँ पानी रहेछ, हेर्नुहोस् है, यहाँनिर मजाले पानी पलाइरहेको छ, पानी उम्रिरहेको छ। अब हामी यहाँबाट हातेमालो क्षेत्र प्रवेश गर्दैछौँ ठ्याक्कै। ल यो राम्रो पार्क थियो, तर यो पार्क क्षेत्र बिरुवा राम्रो हुर्किँदै गरेको यो ठाउँमा आज चाहिँ तपाईँको समस्या के भइदियो भने बगायो यो पटकको बाढीले। र यता हेर्नुहोस् त, हाम्रो पावनजी अगाडि जाँदै हुनुहुन्छ। हातेमालो क्षेत्र यतातिरको बिरुवाहरू, तपाईँले रोप्नु भएका बिरुवाहरू के छन् त? तपाईँहरू पनि हजारौँ हजार मानिसहरू श्रमदाताहरू आउनु भएको थियो। र यो हेर्नुहोस् त एभोकाडो, यो खोलाको डिलमा यसरी जीवन सङ्घर्ष गर्दै हुर्किरहँदैछ भन्नुपर्छ होला होइन। अब यो क्षेत्रलाई निकै ठुलो तहस नहस बनायो, गइरहेको खोला आज पुरेर यस्तो बनाएको छ, जुन चाहिँ यहाँले देखिरहनु भएको दृश्य हो यो। ल यो खोलाले उत्पत मचायो यसपटक होइन। यो गेग्रान, यो बेहाल ठाउँ आज यति सुन्दर बिरुवाहरू हुर्कँदैछन्। यहाँ माथि देखिरहनु भएको छ नि, यो बनमारा घारी फाँडेर हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले सरसफाइ गरेर चट्टसँग डढेलो लाग्दा पनि डढेलो नलाग्ने गरी यी बिरुवाहरू हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ? मलाई त साँच्चै भन्नुपर्दा यो बिरुवाहरू देखेर नै चाहिँ अत्यन्त रुद्राक्षको बिरुवा छ यहाँ, वाउ भन्ने लाग्छ है। हरियाली छ। अब पालुवा फेर्ने बेला भएको छ होइन। यो बिरुवाहरूको गोडमेल यसरी भएको छ, साँच्चै गजबले। र यो क्षेत्र खास गरेर चाहिँ योभन्दा अगाडि चाहिँ बनमारा घारीले ढाकेको कामै नलाग्ने एउटा पाखो थियो। आज थुप्रै थुप्रै प्रजातिका बिरुवाहरू हुर्कँदै गरेको दृश्यले साँच्चै आनन्दित महसुस हुन्छ। र अर्को कुरा यहाँलाई जानकारी गरौँ, यो ठाउँमा मेरै संयोजनमा चराको बारेमा हामीले रेकर्ड गरेका थियौँ। यो क्षेत्रमा मात्रै चाहिँ 58 प्रजातिका चरा रहेको हामीलाई राम्रो तरिकाले रेकर्ड गर्न सक्यौँ दर्शक महानुभाव है। ल हेर्नुहोस् त, यस्तो ठाउँ जुन सर्दोको बाढीले तहस नहस बनाउन खोज्यो, तर पनि यसरी बिरुवाहरू यति राम्रो हुर्किरहेछन् होइन। यतिखेर सुखायाम बढ्दै गइरहेको बेलामा यहाँले देखिरहनु भयो। हो ल, यो ठाउँलाई मैले भन्नै पर्छ होइन। यी बिरुवाहरू दिदीबहिनीले कम दुःख गर्नुभएको छ यहाँ। यस्तो घना जङ्गल बनमाराले ढाकिएको यो ठाउँ आज यस्तो तरिकाले फाँडेर यस्तो राम्रो गरी होइन, यो काम नलाग्ने चिजहरू होइन यसरी फाँडेर फेरि चट्ट बनाउनु भएको छ। र एउटा कर्मचारी अथवा नगरको कर्मचारी, सरकारी कर्मचारी भएर जागिर खाने भए अरूले के गर्छ होला? उहाँहरूमा स्वार्थ छैन, उहाँहरूमा मेयर हर्क साम्पाङको अभियानलाई सफल बनाउने एउटा मुख्य ध्येयका साथ लागिरहनु भएको छ र त यो पार्कमा यस्तो दृश्य देखिन्छ, नत्र सम्भवै हुँदैन नि, होइन र? ल, यसो गर्दै म निकै अग्लिसकेँ, निकै माथि पुगिसकेँ। बिरुवाहरू हेर्नुहोस् त यहाँ, तेजपत्ता त कति हो कति, अनि यहाँनिर अम्बक, जामुन, आँप, वा ल हेर्नुहोस् त यस्तो गजबको छ है यो ठाउँ। ल अम्बक हेर्नुहोस् त, वा यो एउटा साँच्चै घुमाउँ घुमाउँ लाग्ने सुन्दर ठाउँ बनेको छ। दर्शक महानुभाव, हिजो यो ठाउँ उयो माथिको भित्ताको जङ्गल जस्तै घना जङ्गल त देखिन्थ्यो, तर त्यो घना जङ्गलमा डढेलो पसेपछि अवस्था सधैँ डढेलोको सामना गर्नुपर्ने थियो। आज श्रम संस्कृति पार्क क्षेत्रको यो बिरुवाहरूको दृश्य ल हेर्नुहोस् त, वाह, यो हरियो हरियो अलिअलि देखेको सबै बिरुवा हो। आँप विशेष गरेर देखिरहेको छु, तेजपत्ता देखिरहेको छु, रुद्राक्ष देखिरहेको छु। र यो ठाउँमा चाहिँ फेरि सयपत्री फुलको बिउ राखिएको थियो, ब्याड राखेको थियो अस्ति। ल अब उकालो लाग्यो हामी यतातिर। म यहाँलाई आज श्रम संस्कृति पार्क क्षेत्रको यो रमाइलो दृश्य देखाउँदैछु। हिजो केही नभएको यो ठाउँ आज यति सुन्दर एउटा बिरुवाहरू हुर्कँदै गरेको यो दृश्य देख्न पाउँदा मलाई चाहिँ व्यक्तिगत रूपमा हेर्नुहोस् त, यो पत्रासको बिरुवा यत्रो भएको छ, तेजपत्ताको बिरुवा है, थुप्रै थुप्रै हजारौँ हजार बिरुवाहरू हुर्किँदैछन् दर्शक महानुभाव यतिखेर श्रम संस्कृति पार्क क्षेत्रमा। अबको केही वर्षमा यो बिरुवाहरूले आफ्नो आकार लिइसक्दाखेरि यो ठाउँ कस्तो बन्ला कल्पना गर्नुहोस् त। म धेरै यसबारेमा सोध्छु है। यहाँ ऐसेलु फुल्दै रहेछ यहाँ यो ठाउँमा, हिजो यो सायद देख्नु नै पाइन्न थियो ऐसेलु होइन, किन भन्दा चाहिँ तपाईँको चाहिँ बनमारा घारीले ढाक्थ्यो, अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ डढेलो लाग्थ्यो, एउटा पनि वनस्पति बाँच्दैन थियो। तर आज हेर्नुहोस् त ल, एउटा गोडिएको कोठेबारी अनुभूत हुन्छ नि हौ दर्शक महानुभाव। यहाँनिर त यति गजबले यहाँनिर चाहिँ गोडिएको छ यो ठाउँ। ल अब तपाईँ आफै भन्नुहोस् कस्तो मजाले गोडिएको छ यो ठाउँमा। अहिले मृगाहरू होइन प्रशस्त मात्रामा देख्न पाइन्छ। नगर प्रहरीको निगरानी राम्रै छ। यस्तो गजबको रमाइलो दृश्य आज देखाउँदै सर्दु क्षेत्रको यो उकालो लिएर जाँदैछु अझै माथि। म सम्भवतः यहाँलाई अर्को भिडियोमा सर्दु मुहानको खानेपानीको अवस्थाको बारेमा पनि जानकारी दिने प्रयास गर्छु। यहाँ चाहिँ एउटा म धेरै प्रतीक्षा गरेको चित्रकूट भन्ने एउटा चरा, सुन्दर चराले चाहिँ यहाँ गुण लगाएको थियो यो रुखमा, यो रुखमा है। रुङ्दा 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 आखिरी अन्ततोगत्वा अत्यन्त बच्चा कोरालेर गयो। साह्रै खुसी लाग्यो। यो क्षेत्रमा मात्रै 58 प्रजातिको चरा भेटिएको छ दर्शक। ल हेर्नुहोस् त, नत्र यतिखेर यो ठाउँमा हिँड्दाखेरि के गर्नु पर्थ्यो, झाडी फाँड्दै झमझम र झुमझुम भन्दै हिँड्नु पर्थ्यो। आज यसरी यति क्लियर छ यहाँ अम्बकका बिरुवाहरू हुर्किँदैछ। सायद अब यो वर्षदेखि नै फल्न पनि थाल्छ, अनि फली पनि सकेको थियो गत वर्ष। यहाँ देखिरहनु भएको छ नि, यो सब अम्बक अमलाहरू हुर्किँदैछन् है। र रातो पुलदेखि मासतिर जाँदैछु। यो रातो पुल चाहिँ एडिबी खानेपानी प्रोजेक्ट मार्फत चाहिँ बनेको पुल हो पाइपको लागि। रातो भएकोले सायद रातो पुल भनिएको होला। र यो ठाउँमा आउँदाखेरि एक प्रकारले चराको चिरबिर आवाज अर्कै खालको सुनिन्छ है। अब फेरि म यहाँलाई लिएर जाँदैछु सर्दुतर्फ। ल यहाँ हेर्नुहोस् त महानुभाव, तपाईँले के लाग्छ कि यहाँनिर होइन, यो ठाउँमा जुन खालको चाहिँ बिरुवाहरू देखिरहनु भएको छ नि, तपाईँलाई लाग्दैन वाउ भन्नु? ल हेर्नुहोस् त, यस्तो ठाउँमा अम्बकको बिरुवा हुर्काउँदैछ होइन, अमला। अब निकै माथि हो, तर यो पटक दर्शक महानुभाव यो रातो पुलसम्म नै मजाले पानी छ कि। अघि तलै तपाईँले देखिहाल्नुभयो, मजाको पानीको आवाज आइरहेको थियो। ल यो चाहिँ बगर, सर्दु बगर। र मैले अघि यहाँलाई भनेको थिएँ रातो पुल चाहिँ यो है। यो रातो पुल भन्नुको मुख्य कारण के हो भन्दा एडिबी खानेपानी परियोजना अन्तर्गतको यो रातो पुल रातो थियो र त्यसले रातो पुल भन्यो होइन। यहाँबाट खाने तारेर लगिएको छ बर्खामा। अब हिउँदोमा त खोलाबाट लाँदा नै प्रब्लम भएन। अब यतिखेर चाहिँ म यो रातो पुल तरेर मासतिर भन्ने बाटो जाँदैछु। यतातिरको बिरुवाहरूको अवस्था के रहेछ भनेर पनि जानकारी दिने नै छु म यहाँलाई है। यति सुक्खाग्रस्त क्षेत्र भएको छ यतिखेर। ल अत्यन्त गजबको यो ठाउँ, चराहरूको चिरबिर आवाज, यो सुक्खायाममा पनि चराहरूको निकै राम्रो आवाज गुन्जेको सुन्छु म। यो चाहिँ यो अम्बकको बिरुवा र यता तरे फेरि म वाउ। ल हिजो यो गत वर्ष बिरुवाको केही नामो निशानो नदेखेको यो ठाउँ आज हेर्नुहोस् त, यति मजाले बिरुवा हुर्किँदो रहेछ। सरसफाइ त्यस्तै छ। तेजपत्ताका बिरुवा चाहिँ अनेक धेरै रोपिएका रहेछन् होइन। ल ए ल दर्शक महानुभाव, म सर्दु क्षेत्रमा रहेको यो श्रम संस्कृति पार्कको यो दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। चरा चुरुङ्गीको आवाजसँगै। ल हेर्नुहोस् त, यति मजाले बिरुवाहरू हुर्किरहेका छन् होइन। पदमार्ग पछाडि आज तपाईँलाई श्रम संस्कृति पार्क क्षेत्रमा रोपिएका बिरुवाहरूको अवस्थाको बारेमा जानकारी दिँदै अगाडि बढिरहेको छु। यो अम्बक, यो तितेपातीको मुन्टा, वाउ है। यतातिर यी बिरुवाहरू हुर्काउँदैछन् र यो पल्लोपट्टि झन् धेरै छ बिरुवा। ल हेर्नुहोस् त, यति राम्रो दृश्य मैले यहाँलाई आज देखाउन पाएको छु। म पनि निकै उत्साहित छु दर्शक महानुभाव। यो बाटो हुँदै सर्दु खानेपानी मुहान क्षेत्र पुगिन्छ। चराहरूको निकै राम्रो चलखेल छ यतिखेर। यहाँ चाहिँ 58 प्रजातिको चरा रेकर्ड भएको ठाउँ हो दर्शक महानुभाव। र जैविक विविधता र पर्यावरणीय हिसाबले पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ। र म यो भन्न चाहन्छु, तपाईँहरू यो ठाउँ धरान आउनुभयो भने सायद एकचोटि घुम्नुहोस् यो ठाउँ। र घुम्दा गरी फोहोर गर्न पाइन्न होइन, एउटा मापदण्ड अपनाउनु पर्ने हुन्छ। जुन मापदण्ड चाहिँ कस्तो भने सरसफाइमा अत्यन्त धेरै ध्यान दिनुपर्ने हुन्छ। अनि पिसाब गर्न पाइने छैन यो ठाउँमा।
किनभने यो जलाधार क्षेत्र हो। ल यस्तो छ है दर्शक। र यहाँनिर चाहिँ एउटा यस्तो खालको टहरा बनेको छ। यो हाम्रो यहाँ काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले बिरुवा गोडमेल गर्दा पानी पर्दा यहाँ बसेर उहाँहरूले चाहिँ आफ्नो कपडा लुगाहरू यहाँ राख्नुहुन्छ अनि फेरि फेरेर जानुहुन्छ। हेर्नुहोस् त कस्तो भएको रहेछ त यो ठाउँ। एभोकाडो यहाँ हुर्काउँदैछ। अब म यहाँलाई श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्रको दृश्य है दर्शक महानुभावहरू चाहिँ यो जहाँ चाहिँ आराधरन छ त्यहाँबाट यहाँ आइपुग्नको लागि लगभग लगभग कम्तीमा पनि आधी घन्टाभन्दा बढी समय लाग्न सक्छ। त्यस्तो ठाउँ यो माथि। र मजाले हिँड्यो भने आधी घन्टा, नत्र भने त तपाईँहरूलाई 45 मिनटै लाग्न सक्छ। र यो ठाउँको दृश्यहरू, चराहरूको चिरबिर आवाज निकै रमाइलो अनुभूत हुँदो रहेछ होइन। हिजो केही थिएन, एउटा बनमारा घारी अनि यस्तो बेहाल अवस्था थियो। आज यति सुन्दर अत्यन्त मनमोहक दृश्य देख्न पाइन्छ। यहाँ बिरुवाहरू हुर्काउँदो क्रममा रहेका छन्। यहाँ चाहिँ अलिक तलभन्दा अलिक ससाना बिरुवाहरू छन्। यो पछिल्लो अलिक पछिल्लो कठो मात्रै चाहिँ यो बिरुवा रोपिएको हो। सुरुमा आराधरन आसपासमा चाहिँ निकै अगाडि सुरुमै रोपिएकोले पनि चाहिँ त्यतातिर चाहिँ निकै हुर्किएका छन्। यहाँका बिरुवाहरू त एक डेढ वर्ष पनि पुगेका छैनन्, वर्ष पनि पुगेको छैन होला। र यो ठाउँ पहिला के थियो त भन्दाखेरि चाहिँ चिउरीबास, साँगुरीगढीदेखि मुनिको चिउरीबास क्षेत्रका बासिन्दाहरूको खेत थियो, जग्गा थियो। तर यो क्षेत्र चाहिँ जलाधार क्षेत्र परेकोले चाहिँ उठान क्षेत्र र यहाँबाट चाहिँ मुआब्जा दिएर चाहिँ तपाईँको अन्तै पठाइएकोले यो ठाउँ घना जङ्गलमा परिणत भएको थियो। त्यो घना जङ्गल पनि काम नलाग्ने जङ्गल, जुन चाहिँ बनमारा घारी बाहेक केही थिएन ठुला बिरुवा, तर अब हुर्काउँदैछ दर्शक महानुभाव यहाँ बिस्तारै। यहाँले देखिरहनु भएको छ यस्तो जङ्गलमा बिरुवाहरू जो जो एउटा एउटा उठिरहेको दृश्य देखिरहनु भएको छ। यी बिरुवाहरू हुन्। यतातिर हेर्नुहोस् त आँपका बिरुवाहरू हुर्काउँदै गरेको अवस्था यहाँ होइन। एभोकाडोहरू देखिरहेको छु। अनि बगानबेली फुल हेर्नु न ल, यहाँनिर चाहिँ फुलहरू पनि देखिरहेको छु। नसोचेको यी ठाउँहरूमा परिवर्तन देखिएको छ। र अझै पनि यो क्षेत्रमा भने बिरुवा हुर्काउनका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ होइन। तर बिस्तारै बिस्तारै यो बिरुवाहरू हुर्काउँदै गयो भने अत्यन्त साँच्चै सुन्दर, अत्यन्त राम्रो जङ्गल बन्नेछ। यतिखेर यो क्षेत्रमा नगर प्रहरीको दैनिक निगरानीले गर्दा मृगहरू मजाले देख्न सकिन्छ। अझ तल नजिकै आइपुग्छन् है मृगहरू। अहिले सिकारीहरू यो क्षेत्रमा त्यस्तो पाइन्न। हेर्नुहोस् त के थियो र हौ हिजो यहाँ ठुलो एउटा बनमाराले ढाकेको यो माथि भित्ता देखिरहनु भएको छ। यो जङ्गल हो नि, अत्यन्तै खतरा जङ्गल हो दर्शक महानुभाव, छिरी पनि सकिँदैन अहिले। तर एउटा काम लाग्ने कुनै पनि बिरुवा छैनन् त्यहाँ। र त्यहाँ भनेको मात्रै बर्खामा हरियो देखिने, यो बेलामा यस्तै देखिन्छ। यो अलिक सेपिलो ठाउँ भएर मात्रै हो नि दर्शक महानुभाव है, नत्र त्यो केही देखिन्न। तर अब चाहिँ हुर्कँदैछन् यी बिरुवाहरू, हेर्नुहोस् त ल। अनि यो ठाउँ कति रमाइलो हुँदो हो भन्ने मलाई लाग्छ। यहाँ एउटा पुरानो ब्रिटिसको पालाको ट्याङ्कीको संरचना पनि छ दर्शक महानुभाव यहाँनिर। यो अत्यन्त तल जुन चाहिँ गोर्खा चौतारी नजिकैको ट्याङ्की जस्तै यो पनि पुरानो संरचनाको ट्याङ्की हो दर्शक महानुभाव, अहिले यहाँ यस्तो अवस्थामा छ। र यो पनि चाहिँ अहिले व्यवहारिक अवस्थामा हो। यहाँ वरिपरि बिरुवाहरू हुर्किँदै गर्दाखेरि चाहिँ यो देखियो, नत्र भने त कहाँ यो देखिन्थ्यो होइन। ल हेर्नुहोस् त, वाह, यस्तो मजाको ठाउँ छ। कटहर पनि रोपिएको रहेछ नि त्यो माथि, एभोकाडो पनि रहेछ होइन, तर ससाना छन् है यहाँ चाहिँ। यो पुरानो ब्रिटिसको पालाको खानेपानीको ट्याङ्की, रिजर्भ ट्याङ्की रे यो। फुस्रेको ट्याङ्कीसँग इतिहास जोडेको, गोर्खा चौतारी नजिकैको जुन अहिले बङ्कर बन्द गरेको ट्याङ्कीसँग इतिहास जोडिएको हुन्छ। तर यो अहिले यस्तो काम नलाग्ने अवस्थामा छ। यसरी यहाँलाई अगाडि बढाउँदै लान्छु। यति माथिसम्म दर्शक महानुभाव कम्तीमा पनि 45 मिनट हिँडेर आउने ठाउँ समेत पनि यति सफा बनाइएको छ भने छक्क पर्नु होइन र दर्शक महानुभाव है। काहीँ तपाईँले जङ्गल अनुभूत गर्नुभयो, काहीँ तपाईँले त्यस्तो खालको घारी बनमारा घारीले ढाकेको अनुभूत गर्नुभयो? गर्नु भएन। यहाँसम्म यसरी गरिएको रहेछ र एउटा गजब लाग्यो मलाई, ताजुब लाग्यो मलाई है। र अब भने म सर्दु खोला क्षेत्रको बिरुवाहरूको अवस्था, यो क्षेत्रमा रोपिएका बिरुवाहरूको पछिल्लो अवस्था के छ भन्ने बारेमा लगभग लगभग जानकारी दिने क्रममा यति नै जानकारी दिएँ दर्शक महानुभाव है। र साँच्चै अचम्म लाग्ने गरी परिवर्तन आएको छ। हाम्रो पावन लाउती पनि स्याक स्याक र फ्याफा आयो आयो भन्दै आइपुगिरहेको छ है। पावन कस्तो लाग्यो?
दाइ एकदम यो यस्तो ठाउँ छ भन्ने खालको मैले महसुस पनि गरेको थिइनँ है, सोचेको पनि थिइनँ। आज फर्स्ट टाइम आउँदैछु यहाँ नै हामीले देख्यौँ।
हामी यहाँबाट हिँडेर आउँदा कम्तीमा 45 मिनट माथि, यति माथिसम्म यति सफा गरिएको रहेछ है।
हजुर हजुर हजुर
भनेपछि एउटा यो साँच्चै यो श्रम संस्कृति पार्क क्षेत्रको सिरान भन्नुपर्छ अहिले चाहिँ।
हजुर
र यसको यो चाहिँ भन्छ कि पावन के भन्छन् भन्दा अहिलेसम्मको यत्रो ठुलो पार्क सायदै छैन होला हौ भन्नु।
हजुर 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 एकदमै धेरै ठुलो छ है।
यो घुम्न सकिन्छ त होइन। अब यतातिर हामी अब भरे अर्कोतिरबाट नै जान्छौँ होइन, त्यतातिरको पनि क्षेत्र हो होइन।
हजुर
र पावनलाई कस्तो लाग्यो?
एकदमै मैले चाहिँ यो कस्तो लागेको थियो भन्दाखेरि सर्दु र खर्दु चाहिँ यस्तो छ भन्ने खालको फिल गरेको थिएँ दाइ, किनभने योभन्दा अघिल्लो 2-3 हप्ता खर्दु पनि गएको थिएँ है। आज विशेष सर्दु आउने चाहिँ मेरो खर्दु नजिक रहेछ, आउँदाखेरि यो सर्दु चाहिँ अलिकति टाढा हो कि जस्तो लागिरहेछ, किनभने अहिलेसम्म नि हामी यो पार्क क्षेत्रमै छौँ, यो हातेमालो क्षेत्र अन्तर्गत नै होइन सिरानमा।
खर्दो चाहिँ खर्दो नजिक लागेको थियो, अब सर्दो चाहिँ है माथि सिरानमा पर्छ होइन। र दर्शक महानुभाव, हामी दुईजनाले आज विशेष गरेर चाहिँ सर्दु खानेपानी मुहान क्षेत्रको अवस्था पनि देखाउनेछौँ। र आज विशेष गरेर चाहिँ तपाईँले कञ्चनजङ्घा क्षेत्रदेखि उकालो सर्दु खोलाको ढिलहरू देखाउँदै हामी अगाडि बढ्यौँ।
हजुर
र अब भने यो बिरुवाहरूको अवस्था, यहाँको पार्कको अवस्थाको बारेमा यति नै जानकारी दिन्छौँ।
अब चाहिँ यो अन्तिम होला होइन?
र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तो ह्यान्डसम केटोसँग हिँडिरहेको छु आज होइन, के होला जस्तो छ।
ओके, thank you दाइ।
र अर्को भिडियोमा हेर्नु होला दर्शक महानुभाव, यो पछाडि तपाईँले पक्कै पनि अनुभूत गर्नुहुन्छ सर्दुको खानेपानी मुहान क्षेत्रको अवस्था के छ, कत्रो पानी छ यो सुक्खायाममा भन्ने बारेमा जानकारी दिन्छु। हवस् त, नमस्कार, जय धरान।